असार 15 को उपलक्ष्यमा सबैलाई म नेपाली कांग्रेस चितवनको तर्फबाट यो धान दिवसले हामीहरूले जुन उद्देश्यका साथ यो कार्यक्रमलाई आजभन्दा 21-20 वर्ष अगाडिदेखि गर्दै आइरहेका छौँ, त्यो उद्देश्यलाई जनताका पक्षमा पुर्याउनका निमित्त, किसानमा पक्षमा पुर्याउनका निमित्त नेपाल सरकार र सँगसँगै हाम्रो पार्टी र हामी सबै राजनीति यात्रामा जोडिएका समाजसेवी हातहरू सबैले यो यात्रालाई सकारात्मक ढङ्गमा अगाडि बढाउनको निमित्त एक ठाउँमा उभिएर अगाडि बढ्ने परिस्थिति बनोस् भन्ने शुभेच्छा र शुभकामना राख्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
यो राष्ट्रिय धान दिवसको कार्यक्रम हामीले बिचमा व्यवस्थापन गर्दै गर्दा आज चितवन जिल्लामा जुन ढङ्गबाट हामीहरूले यसलाई लिएर जाँदैछौँ, ऐतिहासिक रूपमा यो एउटा किसानहरूको पर्व पनि हो। यो मानव रोपेर मुरी भित्र्याउने तयारी गर्ने आजको पूर्व सन्ध्याको दिन पनि हो र हामी पार्टीका साथीहरू पनि त्यही ढङ्गबाट आज जुटिरहेका छौँ। आज हामी औपचारिक कार्यक्रम मात्रै होइन, आज हामी बाउसे र रोपारको भूमिका पनि हामी निर्वाह गर्दैछौँ र यसलाई ऐतिहासिक झल्को दिने गरी हामी पञ्चे बाजागाजा सहित हामीले यो कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ र यो कार्यक्रमलाई व्यवस्थापन गर्ने क्रममा नेपाल किसान सङ्घको जुन यो आयोजना छ, यसप्रति पार्टीका साथीहरूले, केन्द्रीय नेताहरूले जुन खालको सद्भाव राख्नुभएको छ, सबैप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र नेपाल किसान सङ्घ चितवनले यति मात्रै होइन, किसान सङ्घ बनिसके पछाडि चितवन जिल्लामा विगत 3 वर्षदेखि यहाँ बिउको मलको जुन खालको समस्या पर्छ, त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा नेपाली कङ्ग्रेससँग जोडिएर हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कुराहरूदेखि विगत 3 वर्षमा कति बिउ चाहिन्छ, कति मल चाहिन्छ, कुन कुन महिनामा चाहिन्छ, वर्षमा कति चाहिन्छ, मलका प्रकारहरू कति चाहिन्छ भन्ने कुराहरू समेत किसान सङ्घले अध्ययन गरेर सम्बन्धित निकायमा यसको ज्ञापन पत्र बुझाइसकेको छ। त्यति मात्रै होइन, चितवनमा राज्यले दिनेभन्दा बाहिर 40% अन्य किसिमबाट 2 नम्बरी बाटोबाट मल आउने गर्दछ, तर त्यो मल अधिकांश त्यो मलको क्वालिटी गुणस्तर खस्केको हुन्छ, जसले गर्दा उत्पादनमा नकारात्मक प्रभाव परिरहेको छ। त्यसले गर्दा यस्ता कुराहरूलाई समेत नियन्त्रण गर्दै किसानको पक्षमा र किसानको आवाजमा नेपाली कङ्ग्रेसका विचार र दृष्टिकोणहरू अगाडि बढाउनका निमित्त नेपाली कांग्रेस केन्द्रदेखि जिल्लादेखि वडासम्मका सबै साथीहरू हामीहरू लागि पर्नेछौँ र किसान सङ्घले उठाएका आवाजहरू नेपाली कङ्ग्रेसका आवाजहरू भनेर हामीहरूले जनताका बिचमा यही दिनलाई प्रण गर्दै अगाडि बढ्दैछौँ। यही विचार र दृष्टिकोणका साथ यो राष्ट्रिय धान दिवस असार 15 ले हामी सबैलाई एक किसिमबाट अगाडि बढ्नका निमित्त, एकजुट भएर अगाडि बढ्नका निमित्त पार्टी र किसान सङ्घ एक अर्कामा पर्यायवाची हो र किसानको उन्नतिबाट नै पार्टीको उन्नति हुन सक्छ भन्ने दृष्टिकोणलाई आत्मसात गर्दै अगाडि बढ्ने शुभेच्छाका साथ यो कार्यक्रम आयोजकप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण व्यवस्थापनमा खट्नुभएका साथीहरूले जुन मेहनत र दुःख गर्नुभएको छ, यसको व्यवस्थापनमा लाग्नुभएको छ, सबैप्रति म विशेष आभार व्यक्त गर्दै यो धान दिवसको पूर्ण शुभकामना व्यक्त गर्दै मेरा कुरा अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, जय किसान।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।